के पाक्दैछ? Title sponsored by Baltra, Live Your Home.
Education partner KIEC, abroad study र टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Ingredient partner Mato. Buy fresh, stay healthy. Cooking oil partner Raw Origin, cold pressed oils. Hospitality partner Meraki Wellness Retreat, Budhanilkantha. Gifting partner Ziba Nepal. Holiday partner Kantipur Holidays, where the great journey begins.
We've reached the kitchen. बिस्तारै बिस्तारै the.
साह्रै दुःख दुःख मेहनत गर्नुपर्ने रहेछ।
Welcome to के पाक्दैछ दिदी। आजको special menu is Malvika Subba's pork and saag.
Oh, Thank you. That looks so nice.
यो आजको तपाईँको kitchen the.
Ooh, looks so nice. I love organized kitchen, by the way.
Hello guys, welcome to Baltra Presents Ke Pakdaisha, ingredient partner Mato, hospitality partner Meraki Retreat, र त्यसै गरी हाम्रो holiday partner Kantipur Holidays र gifting partner Ziba नेपालको साथमा आज म and our very beautiful, very intellectual, highly respected Malvika Didi is here with me. के पाक्दैछको यो न्यू सिरिजमा र के पाक्दैछ दिदी एक्चुली फेरि पनि भनिदिनु।
आज चाहिँ मैले मेरो बाल्यकालमा मैले हुर्किँदै गर्दा मेरो आमाले बनाउनुहुन्थ्यो पोर्क र साग, अनि सँगसँगै किनेमाको अचार पनि बनाउनु।
Wow, lovely. All right, Didi, I think as we are especially excited because it's pork.
हजुर।
किनभने हामीले सकेसम्म हाम्रो सोमा एकदम भेराइटिज अफ कुजिन चाहिँ बनाउने प्रयास गरिरहेका छौँ, हुन्छ नि, त्यही भएर हाम्रो डाइभर्स गेस्टहरूले डाइभर्स खानेकुराहरू, डाइभर्स कल्चरबाट आउने खानेकुराहरू चाहिँ बनाउनु भएको छ। So let's get into it the.
Sure, of course, yes.
किनभने यो टाइम लाग्ने खालको रेसिपी पनि छ।
Yes, एकदमै।
So what do we do first?
अब पहिला प्याज गोलभेडा काटौँ।
Okay. All right, let's start with putting on the apron. The chef today.
मलाई कस्तो सेफ जस्तो लाग्यो।
र
हामीले कहाँ खाथ्यौँ हौ?
हामीले अलि अगाडि नै हो धेरै, many many years ago. I think I remember. यो चाहिँ सो दिदी, यो बाल्ट्राको induction.
Yes.
It saves 30% electricity. फङ्सनमा जाउँ। सो कतिको तातो, कतिको मजाले चाहियो।
यसको लागि सुरुमा त हिटै चाहियो।
सो यति गरौँ। अनि यो किनेमाको लागि?
यस, यो किनेमाको लागि, यो पोर्कको लागि।
पोर्कको लागि। सो किनेमालाई कतिको हिट चाहिन्छ? त्यो एकदम छिटो तातिन्छ दिदी।
हो, त्यसो भए यसलाई सानो नै सानो नै गर्नु।
फाइभ, यसलाई
सानो गर्नु, सानो गर्नु। त्यो चाहिँ काट्नुपर्छ होला।
ओके, सो यो चाहिँ अलिकति मल्टिटास्किङ खालको काम छ दी।
हजुर।
सो हामी गफ गर्दै खाना बनाउँछौँ। ओके, सो हामी पहिला दुइटै एट अ टाइम सँगै बनाउनु?
सँगै बनायो भने सजिलो हुन्छ, किनभने पोर्क अलिक टाइम लाग्छ।
हो।
सो हाम्रो लिम्बू कल्चरमा चाहिँ पोर्क मेन चलाइन्छ भनौँ न। अझै याङबेन र आन्द्रा भुँडी हो खासमा, तर अब आज के भन्छ, त्यो अलिक टाइम पनि लाग्छ, अनि प्लस मैले त्यति राम्रोसँग याङबेन र फाक्सा बनाउनु, फाक्सा भन्छ हामीले, बनाउनु चाहिँ सिकेको छुइनँ। अब यो चाहिँ मेरो आमाले, मेरो आमा बाहुन भए पनि उहाँ चाहिँ के भन्छ, मजाले मेरो बाबालाई मनपर्ने भएको भएर चाहिँ बनाउनुहुन्थ्यो।
बनाउने।
अनि खानु पनि हुन्थ्यो पहिला पहिला चाहिँ, मलाई जति याद छ 60 सम्म हुँदा खानुहुन्थ्यो। पछि चाहिँ अलिकति हेल्थले ऊ भइसकेपछि चाहिँ अनि पोर्क चाहिँ खान छोड्नुभयो। अनि कालो दाल, पोर्क साग, करी, अनि किनेमा चाहिँ बाबाले बनाउनुहुन्थ्यो पहिला। त्यो अब सुकाइन्थ्यो नि त घरमा, किनेमाको अलिक स्ट्रङ स्मेल आउँछ नि त।
हो।
सानो बेलामा चाहिँ खासै मन नपर्ने क्या मलाई, तर ठुलो हुँदै गयो, बुझ्दै गएपछि चाहिँ अनि सजिलो हुँदै गयो, अनि खान थालेँ, आफूले पनि बनाउन थालेँ।
This is multitasking, guys. Literally, Didi is like दुईतिर and गफ गरिङ होइन?
Very good at multitasking.
है।
मैले मेथी, जिराको गेडा दुइटै सँगै हालिदिएँ। मलाई I'm obsessed with जिरा, as a lot of people know.
पोर्कमा?
अँ।
ओके।
सुरुमा चाहिँ मासुलाई अलिकति भुट्नुपर्छ। यो चाहिँ हाम्रो स्पेसल नखीपोटको मासु है। मासु ल्याउने पनि कहाँबाट ल्याउने, आफै लिएर आएको, किनेमा पनि आफै लिएर आएको, कहाँबाट ल्याउने भन्ने कुरा, कहाँबाट कहाँको हो भन्ने कुरा पनि एकदम मान्यता राख्छ कि।
मैले आफै लिएर आएको भन्नु न। पोर्क बनाउँदा।
मासुले पनि एकदम उ गर्छ। फेरि पकाउने स्टाइल चाहिँ सबैको अलिक फरक फरक नै हुन्छ। खुर्सानी काटिदिनु न, लामो लामो दुईवटा लामो मात्रै गरिदिनु न।
कस्तो काट्ने दी? लामो लामो,
यो असिस्टेन्टले साह्रै ढिलो काम गर्यो, हालिदियो।
किनभने मेरो फर्स्ट गेस्ट हो, यस्तो फटाफट गर्ने कि सबै, अरू एकदमै बिस्तारै गर्नुहुन्थ्यो है, तर
अनि यहाँ अहिले मेथी डढ्यो डढ्यो भने त तितो हुन्छ नि त फेरि।
मजै आउँदैन नि।
मजै आउँदैन।
अझ एउटा हाल्नु,
हाल्यो हाल्यो।
यो एउटा खसेछ, म पखालिदिन्छु है। One more पुग्छ?
होइन, ठिक्क छ, ठिक्क छ।
पुग्छ
यो कतिको पिरो छ खुर्सानी होइन, यस्तो खुर्सानी कहिले पिरो हुन्छ कहिले पिरो हुन्छ, ठिकै छ। तर म चाहिँ अब हाम्रोमा डल्ले खाने चलन छ, तर मलाई चाहिँ पिरो चाहिँ त्यति सक्दिनँ म। सो म चाहिँ ठिक्कको खान्छु कि।
हो। दी, मलाई just wanted to ask few questions to you होइन, while we cook.
भन्नु न। हजुर
यो तपाईँलाई हाम्रो नेपाली फुड कल्चर होइन, तपाईँ त you attend so many events भनौँ न, फ्रम मिस नेपाल जर्नीदेखि लिएर आजसम्म आउँदाखेरि पनि होइन, as a Miss Nepal you host a lot of events होइन, गर्दै जाँदा तपाईँलाई नेपालको फुड कल्चरको बारेमा के भन्नु पऱ्यो भने तपाईँको पर्सपेक्टिभ के छ त्यसलाई लिएर?
हजुर। I think खाना चाहिँ हाम्रो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट हो। जस्तै हामीले कल्चर भन्दाखेरि, ट्रेडिसन भन्दाखेरि हाम्रो सबै विभिन्न जात जाति हुनुहुन्छ होइन, र हामीलाई चाहिँ एज अ सोसाइटी बाइन्ड गर्ने, बन्ड गर्ने भनेको फुडले हो कि, because we love to eat, we love to celebrate. अब हाम्रो कति धेरै ट्रेडिसन, के भन्छ, चाडहरू छ, अनि त्यहाँ के गर्छ मान्छेले भन्दा खाने के, खाने नै हो कि।
Absolutely.
सो खानाले come together and eat होइन, that's what I love about हाम्रो नेपाली कल्चर is.
They come together, eat. हजुर,
अनि भेराइटी अफ फुड हुन्छ नि, अनि मजाले बनाउने, सत्कार गर्ने, त्यो चाहिँ मलाई एकदम मनपर्छ। अनि खाना पनि भेराइटी भेराइटीको खानाहरू पाउँछ नि त,
त्यो शिष्टाचार चाहिँ नेपालीले जस्तो कसैले गर्दैन भनौँ न।
सक्दैन केही न केही दिइहाल्नुपर्छ। जस्तो लिम्बूहरूको पनि फर्स्टमा दिने भनेको तोङ्बा हो होइन, कल्चर अनुसार चाहिँ पहिला तोङ्बा चढाउनै पर्छ भनौँ न सुरुमा, अनि त्यहाँबाट उहाँले अब खानु मान्नु भएन भने त्यसपछि अरू कुरामा जाने चलन छ कि। अब हाम्रो चाहिँ तोङ्बा पनि एउटा part of the ritual, part of the हाम्रो कल्चर पनि हो होइन। अब बेसिक नेपालीहरूले अब चिया भन्छ होला, पानी भन्छ होला, के भन्छ होला होइन, हाम्रोमा चाहिँ गाउँघरतिरको मेन चलन भनेको चाहिँ तोङ्बा दिने हो क्या।
अनि जस्तै मिस नेपालको जर्नी, किनभने म आफै पनि मिस नेपालको वान अफ the contestant भएको कारणले गर्दाखेरि जस्तै एकदमै डाइनिङ एटिकेटहरू सिकाउने हुन्छ त्यहाँ होइन।
हजुर,
Have you ever had त्यस्तो खालको कुनै moment where you didn't know how to use few things early in the days?
Of course yes. मलाई सुप खान नआउने कि त्यो एटिकेट तरिकाले, अनि मैले गरेर खान्थेँ होइन। अनि गोपाल सरले मलाई त्यसरी सुप खाने होइन, यसरी गरेर गरेर खानुपर्छ भनेर सिकाउनु भएको थियो क्या। अहिले पनि even after all these years मलाई सुप खाने बेलामा त्यही याद आउँछ कि हुन्छ नि।
याद आउँछ।
तर यस्तो रहेछ कि मैले बुझ्दै जाँदा अब एसियन कल्चरमा त हाम्रो टेबलमा हात राखेर खुट्टा एउटा माथि राखेर खाने कस्तो मजा आउँछ नि त, भात मुछेर खाने होइन।
हो हो हो।
अब त्यो म्यानरिजम्समा चाहिँ काटा चचले खाने गर्दै खानुपर्छ, सक्दिनँ क्या त्यस्तो, म सक्दिनँ। त्यस्तो ठाउँमा बोलायो भने मलाई होइन, बरु म थोरै खान्छु अनि खाएको नखाएको जस्तो एक्टिङ गर्छु कि म, थोरै थोरै लिएर। मलाई गाह्रो हुन्छ कि त्यो खुट्टा माथि चढाउनु मन लागिसक्यो होइन, त्यो टेबलमा हात टेक्न मन लागिसक्यो, त्यस्तो हुन्छ कि।
सो तपाईँलाई कम्फर्ट चाहियो, आफ्नो कम्फर्ट हुनु पर्यो, त्यो जोनमा हुनु पर्यो खाना खाँदाखेरि होइन।
एकदमै एकदमै। खाना चाहिँ मजाले लाज नमानिकन खानुपर्छ जस्तो लाग्छ कि मलाई खाना खाँदा।
मैले I'm just seeing a new thing, मैले खास नोटिस पनि गरेको थिएँ दिदीको यहाँ मैले टाटु देखिरहेको छु है, moon and the stars.
हजुर।
What is it the?
यो चाहिँ अब मेरो स्पिरिचुअलिटीको अनि हिलिङको जर्नीमा मैले चाहिँ यो मुन साइकल फलो गर्न थालेँ। अनि मुन साइकल फलो गर्ने क्रममा चाहिँ मलाई, किन हामी फेरि जुलाई क्यान्सेरियन्स, we're like ruled by the moon भनौँ न, both of us.
दुवैजना, both of us 2 days apart.
Year फरक छ अफकोर्स, तर अनि त्यसपछि मलाई मुनले, मैले धेरै मुनको यो साइकलहरू फलो गर्न थालेँ अनि प्र्याक्टिस गर्न थालेँ। अनि त्यसले मेरो हिलिङको जर्नीमा एकदम हेल्प गरिसकेपछि चाहिँ मैले यो मुन एन्ड the स्टार्सको चाहिँ टाटु बनाएको हो क्या।
सो क्यान्सरियन्सहरू चाहिँ अलिक सेन्सिटिभ, इमोसनल हुन्छ भन्छ नि होइन, एकदमै।
एकदमै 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 एकदमै।
सो त्यो कारणले पनि होला, because म पनि एकदमै पूर्णिमाहरू एकदम मान्छु।
या
ओके the, अनि अर्को पनि एउटा क्वेसन मलाई तपाईँलाई सोध्नु मन थियो। जस्तै अफकोर्स अब भनौँ न, तपाईँ हुर्किँदै गर्दाको यो डिसेसहरू त तपाईँ खाइ नै रहनुहुन्छ होला पक्कै पनि घरमा, होइन? बट अरू नेपाली कल्चरमा एकदमै मिठो लाग्ने, यो खाना चाहिँ मलाई असाध्यै मिठो लाग्छ है, यो फलाना समुदायको भन्ने केही छ?
मलाई त सबै मिठो लाग्छ। म त फुडी नै हो सानोदेखि नै, एकदम खाना मन पराउने। अब काठमाडौँमा हुर्किसकेपछि नेवारी खाना त मस्टै हो, होइन? छोइलादेखि लिएर समय बजीदेखि लिएर भुटनदेखि लिएर सबै कुरा एकदम मनपर्ने मलाई, होइन? अनि साथसाथै अब अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ थकाली, अब हामीले पनि थकाली एकदम खान्छौँ नि त मजाले, होइन? त्यो पनि एकदमै मनपर्छ। अरू खानाहरू पनि मनपर्छ, हाम्रो किराँती खाना पनि मनपर्छ। मलाई मन नपर्ने भन्ने केही पनि छैन त्यस्तो साह्रो।
So you eat everything and anything.
आमाले पनि सानोदेखि नै तरकारी खानुपर्छ खानुपर्छ भन्दा भन्दा सबै खालको तरकारी खान्छु कि म।
ओके, खाने त भयो, तर यो चिज चाहिँ म पटक्कै खान सक्दिनँ भन्ने चाहिँ नाइ, मलाई यो चाहिँ I can't. जस्तो तपाईँले भन्नुभयो नि, मेरो कम्फर्ट नभइकन म धेरै खान सक्दिनँ भन्नुभयो, होइन? जस्तो काँटा चम्चा धेरै युज गर्नु पर्यो भात खाँदा भन्दा मलाई गाह्रो हुन्छ, खाएको जस्तो गरिदिन्छु।
मैले मटन चाहिँ त्यति खाँदिनँ, किनभने म प्रेग्नेन्ट भएपछि मलाई नाक लाग्यो क्या। त्यो प्रेग्नेन्सीमा तिमीलाई थियो त्यस्तो के?
मलाई चाहिँ प्याजको बास्ना असाध्यै मन पर्दैन थियो र चिकन पनि खासै म खान सक्दिनँ, मटन भन्दा पनि चिकन त्यस्तो थियो।
सो मलाई चाहिँ त्यो भयो, मलाई मटन अलिकति नाक लाग्यो, अनि मैले मटन चाहिँ खान छोडिदिएँ। त्यो कहिले काहीँ मात्रै, अहिले पनि खाँदा सिक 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 जस्तो चाहिँ लाग्छ, तर अरू त्यस्तो चाहिँ खासै छैन, त्यस्तो स्पेसिफिक मन नै नपर्ने भन्ने चाहिँ छैन। I love everything.
मेरो लागि चाहिँ this episode is also a celebration because Malvika दिदी मिस नेपाल हुनुभएको 20 वर्ष भयो क्या ठ्याक्कै, 2004, अहिले 2024।
22.
22 years भयो, राइट? 22 years, oh 24 मैले 20 years।
ठुली भएछु।
के अरे, 22 years भयो दिदी। त्यतिखेरको खाना, आफ्नो चोइसेसहरू र अहिलेमा के फरक पाउनुहुन्छ? Of course, as you said, with age I'm more into conscious, होइन? मोर
त्यो बेला त जे पनि खाइन्थ्यो कि, जे पनि खान पनि सकिन्थ्यो, पेटले पचाउँथ्यो पनि, अब उमेरले पनि होला। अहिले चाहिँ जस्तै अब मैले पोर्क बनाए पनि म खासै त्यति धेरै खान्न फेरि अरू बेला। सो विकडेजमा चाहिँ मेरो घरमा मासु नै पाक्दैन, म मोस्टली भेजिटेरियन नै खान्छु। घरमा हुँदा चाहिँ एकदम तरकारी, सागहरू, दालहरू मन पराउँछु धेरै नै। अनि मासु मेरो घरमा पाक्ने भनेको कहिले काहीँ मात्रै हो। म चाहिँ सकेसम्म मासु रुचाउँदिनँ, खाँदिनँ भनौँ न, रुचाउँदिनँ भन्दा पनि।
अनलेस अब चाडबाड यताउता साथीभाइ।
त्यो पनि I watch what I eat के। सो त्यो पनि एउटा पार्ट अफ ग्रोइङ अपै भनौँ न। कन्सियस इटिङ चाहिँ is discipline eating, conscious eating is very much part of me.
Okay, and what do you think about अहिलेको food culture with youngsters, like अहिलेको जेनेरेसन्स हुन्छ नि, where अलिकति हेवाया हुन्छ नि, they all over the place, all out.
यस्तो छ, अब हामी हुर्किँदै गर्दा हामी जङ्क फुडमा हुर्केनौँ बहिनी, होइन? अब मेरो आमाले व्हाइट ब्रेड पनि दिनुहुन्न थियो, हामीले रोटी र चिया खान्थ्यौँ खाजामा, होइन? मकै भटमास खान्थ्यौँ, होइन? अनि जस्तो जङ्क फुड खान पाइँदैन थियो। सो हामीले चाहिँ conscious eating, organic, fresh food बेसी खाएर हुर्केको हो नि त। That's why millennials, I think, look a lot younger.
Yes.
मैले भने होइन, यो स्टेटिस्टिकले देखाइरहेको छ अहिलेको मिलेनियल्सहरू लुक अ लट यङ्गर भनेर, होइन? सो कन्सियस इटिङ धेरै हुन्थ्यो, अनि we have to watch what we eat. Of course हामीले मजाले भोज भतेर पनि गर्थ्यौँ, होइन? अनि दसैँको बेलामा क्या त जहिले पनि वेट पुट अन गर्ने क्या, बेसी मासु खाएर।
2-4 किलो बढिहाल्ने, होइन?
अनि मेरो आमाले पनि खासमा मासु धेरै नदिने कि सानो बेलामा, शनिबारै कुर्नु पर्थ्यो कि।
हामी पनि हो।
त्यस्तै थियो नि कल्चर। अब अहिले त भन न, सानैदेखि प्रोसेस्ड फुड, जङ्क फुड, यो भन त्यो भन, एकदम बेसी छ, होइन? अब you're also mom, I'm also mom, होइन? It's so challenging के त्यो बच्चाहरूलाई।
So how do you keep up with छोराको फुड चोइसेस?
गाह्रो छ, एकदम गाह्रो छ, होइन? उसलाई अब दाल भात त खान त खान्छ, तर त्यति अलिक गनगन गर्छ भनौँ न।
अलिक पिकी छ।
पिकी छ। भेजिटेबल्सहरू चाहिँ फेरि सबै खान्छ खान चाहिँ।
नाइस।
तर उसको अब बाबा पनि एकदम मासु मासु मन पराउने मान्छे, अनि त्यति तरकारीहरू खाँदैन। अब मेरो छोरा पनि अलिअलि अलिअलि त्यस्तै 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 हुन्छ। अनि सो उसको हजुरआमा र मेरो चाहिँ अलिकति उसलाई फ्रेस खाना खुवाउनेमा नै हाम्रो चाहिँ जोड हुन्छ क्या जहिले पनि।
अनि जस्तै अब because हाम्रो त profession is such, the perk is हामी we get to travel also lot, होइन? So whenever you travel बाहिर, अब्रड भनौँ न, do you plan like म यो रेस्टुरेन्ट जान्छु, यो खान्छु, वा त्यस्तो क्रेभिङ्सहरू भइरहेको हुन्छ कि हुँदैन?
एकदमै। म त के लाग्छ भने बाहिर ट्राभल गर्ने भनेको त्यहाँको फुड कल्चरसँग कनेक्ट हुने हो, होइन? So I'm a very big planner, of course Cancerian, planning गरेन भने त त्यहाँ एङ्जाइटी सुरु भएर के के भइसकेको छ सिस्टर, होइन? सो I know exactly म के खाना खान्छु, म यस्तो यस्तो खान्छु भनेर, त्यो एरियाको अब के लोकल फुड छ या के के को लागि पपुलर छ भनेर चाहिँ I love eating. तर त्यसमा पनि कस्तो छ भने I don't experiment a lot है फेरि।
अनि
तर like, is there anything एकदमै strange that you've had and you regretted or oh, I'm never gonna have it again type को?
Oysters, yes. Oysters चाहिँ अलिअलि सी फुडमा oysters, अब एक्सपेरिमेन्ट गर्ने भनेको सी फुड भयो।
Seafood है?
अनि त्यही नै होला, oysters नै होला मैले अहिलेसम्म खाएको। त्यस्तो वियर्ड त लाग्दैन कसैलाई, तर I was in a place where it's oyster festival के युकेमा।
Strangest. Oh wow.
So it's like everywhere there's oysters, यस्तो strong smell of like oysters which hits you right in the nose हुन्छ नि।
Yeah.
Surrounded with that and trying oysters was like अलिकति गाह्रो कुरा थियो।
Okay. नेपालमा त त्यस्तो किनै स्ट्रेन्ज कुरा खाएर तपाईँलाई रिग्रेट भएको छैन नि एभर?
छैन, हामी त त्यही खानाहरूसँग सानैदेखि हुर्केको हो होइन। त्यही भएर म चाहिँ मासुमा पनि यस्तो नि त, मान्छेहरूले अब ना त्यो कानहरू, जिब्रोहरू के के खान्छ, त्यो चाहिँ मलाई अलिकति उस लाग्छ।
खान्छ। सिक सिक लाग्छ।
त्यो चाहिँ खासै म खाँदिनँ, तर अरू त ठिकै।
अब खानेले इन्जोय गर्छन् होइन?
Yeah, people love त्यो, फेरि उनीहरूलाई त्यही मनपर्छ, कस्तो मिठो लाग्छ होइन।
They enjoy. राइट। तपाईँ अहिले तपाईँको आफ्नै सो लिएर पनि आउँदै हुनुहुन्छ। Can I reveal that? Reveal about it? So भन्दा पनि यो किराँतहरूको बारेमा, कल्चर, food.
So भनेको ए मैले एकछिन ल, पानी चाहिन्छ हामीलाई।
Okay, I'll get.
So मैले चाहिँ यो लास्ट इयरदेखि चाहिँ अलिअलि कन्टेन्टहरू बनाइरहेको छु।
के चाहियो दी?
होइन, बोल्दा बोल्दै कतिखेर के हाल्ने भनेर कन्फ्युजन भयो क्या। म किनेमा हालेँ है।
हस्। वा, यो पनि दिदीले आफै लिएर आउनु भएको किनेमा घरबाटै।
पहिला यसलाई अलिकति भुट्छु।
म त यसको स्मेलै, ओ my God.
यो चाहिँ ताप्लेजुङको किनेमा हो है। मैले गाउँ जाँदा लास्ट इयर ताप्लेजुङबाट लिएर आएको, अनि अथेन्टिक एकदम गाउँको हो यो।
सो the तपाईँ हुर्किँदै गर्दा भनौँ न, बुवालाई किचनमा कतिको पाउनुभयो?
हजुर, मेरो बुवा त एकदम खाना बनाउने, एकदम खाना बनाउने, खानाको सोखिन मान्छे।
हो?
अनि त्यसले गर्दा मेरो दाईहरूले पनि एकदम खाना बनाउनुहुन्छ होइन।
अहिले?
अहिलेसम्म पनि they love to cook and they love to present होइन।
हजुर।
एकदमै मन पराउनुहुन्छ कि उहाँहरूले पनि खाना।
बुवाले बनाएको यो खाना चाहिँ अति नै मिठो लाग्थ्यो भन्ने छ कुनै?
उहाँले त यही सबै नै बनाउनु, किनेमाको अचार उहाँले बनाउनु भएको हो, उहाँलेबाट सिक्या हो मेरो आमाले। पोर्क भयो, उहाँले त्यहीबाट सिक्नु भएको हो मेरो आमाले होइन। अनि किनभने यो त बाहुनहरूले त त्यो बेलामा त सुँगुरको मासु खाने भनेर त कहाँ चलन थियो।
खान्थ्यो। हुँदै हुँदैन, हुँदै हुँदैन।
My mom was like, this was, I'm talking about 60 years ago भनौँ न, if she was still alive अब उहाँ when they got married.
Oh my God. Yeah.
So उहाँले सिके कि त्यहाँबाट हो। ए मैले त अर्को मासु हालिनँ नि त सिस्टर।
ए अँ, त्यो धेरै पाकिसक्यो होला दि, अब हाल्ने त?
ठिकै छ, ठिकै छ, हालिदिन्छु।
अँ, हालिदिन्छु। आज केटाहरू बसिरहेछन् कुरेर। वेदले उहाँ वेदको अनुहार हेर्नु नि त्यहाँ ए गर्दैछ।
झन्डैले बिर्सेको, एकछिन टाइम लाग्छ, तर म सिटी लगाइदिन्छु, केही फरक पर्दैन।
अँ, केही फरक पर्दैन।
सो मैले चाहिँ लास्ट इयर के गरेँ भने म गाउँ गएँ फर्स्ट टाइम। अनि ताप्लेजुङ जाँदाखेरिको चाहिँ मैले मेरो जर्नीलाई कनेक्टिङ टु my roots भनेर भिडियो डकुमेन्टेसन गरेको थिएँ।
राइट।
अनि यसो सोच्दाखेरि चाहिँ why not, यसलाई चाहिँ अब युट्युब कन्टेन्टै बनाएर हालौँ भनेर मैले आफ्नो च्यानल स्टार्ट गरेँ त्यसरी।
हजुर।
अनि किनभने मलाई आफ्नो च्यानल गर्नु त मन थियो, भ्लगिङ गर्नु त मन थियो, तर I don't want to go to the regular route भनौँ न, I want to do something different.
right. Right.
अनि त्यहाँदेखि चाहिँ मैले आफ्नो किराँती स्पेसली लिम्बूहरूको कल्चरहरूलाई फोकस गरेर काम गर्दै आएको छु होइन।
सो ताप्लेजुङ तपाईँ आफ्नो पुर्ख्यौली घर होइन त?
यस,
जाँदै गर्दा were you born there कि no?
नो, मेरो बराजुहरू चाहिँ they were born there, पछि उहाँहरू ब्रिटिस आर्मीमा जानुभयो अनि माइग्रेट हुनुभयो भनौँ न। मेरो बाबा पनि गाउँ जानु भएन। सो हाम्रो फ्यामिलीबाट अब मेरो दाइ जानुभयो कपाल अफ इयर्स ब्याक, अनि त्यसपछि म गएँ। अनि it was like a very spiritual journey. त्यहाँबाट चाहिँ मैले त्यही किराँती कन्टेन्टहरूमा अलिकति काम गरिरहेको छु।
Okay.
अनि आफ्नो खानाको पनि, खानाको भयो, विभिन्न कल्चरहरूको भयो होइन, के के हुन्छ एस्पेक्ट्सहरूमा काम गरिरहेको छु।
Okay. But no one knows about this. What about your mama घर दिदी?
मामा चाहिँ यस्तो नि त, अब मेरो my mom and dad they got married 60 years ago.
Wow.
So 60 years ago Limbu र बाहुनले बिहा गर्दा मेरो आमालाई चाहिँ उहाँको फ्यामिलीबाट चाहिँ आउटकास्ट गरिएको थियो कि, डिसोनै गरिएको थियो।
डिसोनै।
डिसोन गरिएको भएर चाहिँ मेरो आमाले पछिसम्म पनि आफ्नो फ्यामिलीसँग चाहिँ त्यति, रिलेटिभ्सहरूसँग चाहिँ त्यति सम्पर्कमा राख्न रुचाउनु भएन।
Wow. टचमा Ooh.
अनि मेरो हजुरआमा पनि छिटै बित्नु भएको हो। Never met her, never met my grandfather, both from my both parents I never got to meet them. They passed away very early, early on they passed away होइन। त्यस्तो भयो। अनि त्यही भएर एउटा ठुलो आमा चाहिँ हुनुहुन्थ्यो मेरो आमाको, उहाँलाई चाहिँ मैले एक दुईचोटि भेटेँ, but then she was also very old, किनभने अब मेरो मम पनि मलाई छिटै पाउनु भएको हो नि त। यो धेरै आगो ठुलो भयो कि योभन्दा सानो।
हो, कम गरिदिनु न, 100मा, 200, that's the minimum. हजुर, अँ
त्यो भएको भएर चाहिँ मामा चाहिँ हुनुहुन्छ, माई एकजना मामा चाहिँ हुनुहुन्छ मेरो आमाको। सो मम साइड अफ फ्यामिलीमा चाहिँ हाम्रो खासै त्यतिको कनेक्सन भएन because of that.
Okay okay.
अनि ड्याडको पनि अब because अब त्यही हो, whatever reasons, like he was out of touch with his family, most of the family members. अनि बुवा बितिसक्नु भएपछि बिस्तारै बिस्तारै हामीले उहाँको फ्यामिली मेम्बर्सहरूलाई भेट्न थालेको। अनि नयाँ नयाँ अब गाउँ गएर त मैले अस्ति पनि मेरो दाइ भाउजूहरू भेटेँ फर the first time, होइन?
oh wow,
एउटै खलकहरूको पनि त्यस्तो पनि हुँदो रहेछ क्या त्यो।
आफ्नै सन्तानहरू।
हजुर, अँ।
त्यही त। अनि people call me very confident and bold, but मेरो लागि चाहिँ कन्फिडेन्ट र बोल्ड भनेको मालविका दिदी हो। And it's not because I'm in front of the camera and saying it, but I really mean it. हुन्छ नि, she is a woman of substance, women of confidence हुन्छ नि, someone who keeps on. मलाई चाहिँ कस्तो लाग्छ नि, दिदी चाहिँ केही त्यस्तो भयो हुँदाखेरि नि फोन गरेर भन्ने, लेख्ने मेसेजेस, त्यस्तो खालको दिदी हो मेरो लागि चाहिँ। मलाई चाहिँ त्यस्तो, because दिदीलाई चिनेको कति वर्ष भयो, आइभ सिन मालविका दिदीको फेजहरू के हुन्छ नि। अनि so I really want ask you this, except for Nepali food, I see you posting a lot of Thai cuisine को दिदी।
अँ
इन्स्टाग्राममा I follow you, होइन? एकदम धेरै थाई खानाको हालिरहनुहुन्छ। Is it like your next favorite after Nepali कि कस्तो छ?
Yeah. I love Thai food. I've been to Thailand a lot of times.
हजुर।
अनि एट वान पोइन्ट चाहिँ मेरो दाइ भाउजू नै थाइल्यान्डमा पनि बस्नुहुन्थ्यो।
Wow.
अनि म एउटा सेमेस्टर पनि पढेँ थाइल्यान्डमा, वाहिनमा गएर I studied there for semester as well.
Ooh.
And then त्यो बिस्तारै बिस्तारै जाँदा जाँदा त्यो अक्वायर्ड टेस्ट हुन थाल्यो क्या Thai food. So I love Thai food, I love the beaches, and कस्तो सम्झाइदियो तिमीले मलाई। I wanna go back again.
Take me with you रे के।
लाँदिनँ हौ, तिमी तिम्रो बुढासँग जाऊ न प्लिज, म लाँदिनँ। Just kidding.
के अरे, अर्को I want to know is what's your routine like? I mean, तपाईँ कस्तो सेपमा हुनुहुन्छ हुन्छ नि, लाइक अहिले त oh my God, Malvika di is looking, I have to say this, she's looking hot.
आँखा लाग्ला हौ।
Tutu, touch wood.
Just kidding.
So I also see तपाईँको स्टोरिजमा, I think you love to host people.
हजुर,
So, but beside you, म उहाँलाई एकदम फलो गर्छु।
एकदम हेर्दा हेर्नु हुँदो रहेछ। अँ, कस्तो थाहा पाउनु भएको। हजुर।
अनि सो तपाईँको फेभरेट होस्ट चाहिँ को हो? कसले चाहिँ बोलाएर मिठो मिठो खुवाउँछ तपाईँको फ्रेन्ड्समा?
That's a very interesting question. I think अहिलेसम्ममा मिठो खुवाउनु भएको सबै साथीहरूले फेरि यस्तो हात कस्तो मिठो छ मेरो सबैजनाको, होइन? मैले एकजनाको नाम लिएर मार्छ होला मलाई। सो मेरो साथी तमन्ना भयो, सोनाम, स्पेसली अब लोसारको बेलामा, होइन, त्यस्तोहरू चाडबाडको बेलामा उहाँहरूले बोलाउँदा चाहिँ हाम्रो all of our friends are very good host के, एकदम सबै कुरा।
हो।
I'm like the mother hen हुन्छ नि। तर म थाकिसकेँ, म थाकिसकेँ बहिनी, होइन?
Well, Cancerians are very motherly, nurturing.
मेबी तिमी पनि त्यो स्टेजमा पुग्छौ होला, making sure that everybody is eating. अनि खाना पनि फेरि बोलायो भने 10वटा परिकार बनाउनु पर्ने, होइन?
Oh God, same, same, same. बनाउनु पर्ने।
आज मैले एउटा मात्रै बनाए हुन्थ्यो नि त, यहाँ दुईवटा अझै मेरो दिमागमा अर्को पनि आइरहेको थियो आलुदम, होइन?
Oh, same.
I was like, no, I can not take this pressure भनेर मैले आफूले आफूलाई Boundary create गरेँ क्या आफूले आफूलाई।
Season 2 the, season 2. Season 2 मा आलुदम खानुपर्छ मालविका दिको हातको।
दार्जिलिङ स्टाइलको आलुदम।
आया।
मलाई त एकदम आलुदम क्रेभिङ हुन्छ क्या टाइम टाइममा।
Okay.
मान्छेहरूले कस्तो आलु भनेको अब अलिक मोटाउँछ भन्छ नि, I don't care, I love आलु।
Me too. Okay, the अब since you belong to a pageantry background, होइन, I'm going to give you a few titles.
हजुर।
त्यो तपाईँहरूले, yeah, who do you want to give?
Which I want to bestow upon others.
It doesn't have to be Miss Nepal. It could be your friends. It could be actors, whoever, musicians.
I can already feel the pressure के यहाँबाट यसरी pressure आएको feel भइसक्यो क्या मलाई।
Okay. Okay. Who's the most friendliest? You can gel with everyone. Okay?
Aman Pratap Adhikari.
Wow, she played safe, guys.
No, no, no. He's a very good friend of mine. And he's like the sweetest. Because I have very few friends in media, बहिनी, होइन?
Oh,
एकदम मेरो एकदमै कम कम साथीहरू छ, होइन?
हजुर हजुर।
अनि कम कम साथीहरू मध्येमा चाहिँ एकदम स्विट एन्ड फ्रेन्डली, जसलाई चिनाइदियो पनि जहाँ पनि बिन्दास हो कि ऊ एकदमै।
ओके।
उसले he'll make sure that they are comfortable, he'll crack jokes हुन्छ नि, एकदमै त्यो चाहिँ मलाई एकदम मनपर्छ अमनको।
अमन दाईकोबाट हामीले एकदमै तपाईँको पनि एकदम तारिफ सुन्न पाएका थियौँ।
अँ, we have mutual respect for each other, which is very rare to find in our industry.
मालविकालाई बोलाउनु पर्छ। Right. Right. Okay. Most well dressed.
Ooh, that's a very difficult question. Subeksha Khadka.
I agree with you. हो।
मलाई चाहिँ पहिल्यैदेखि उसको फेसन सेन्स एकदम मनपर्ने। I remember उनीहरू ह्यान्डओभर गर्ने पिरियडमा त्यो फिनालेको हाम्रो रिहर्सल भइरहेको थियो। I think I was hosting, आएको थियो कि, अनि she was wearing this really nice skirt कि के हो। अनि मैले त्यो कस्तो राम्रो, अनि त्यहाँदेखि बहिनीले कस्तो राम्रो ड्रेसअप गर्दो रहेछ। She has एकदम राम्रो सेन्स, फेसन Sense मनपर्छ मलाई।
Okay.
म कपी पनि गर्छु उसलाई कहिलेकाहीँ।
Best
I'm like,
personality.
oh, that's a very difficult one, yeah. There's so many people who has a lot of amazing personalities, होइन?
Like striking हुन्छ नि।
त्यो चाहिँ मैले सोच्नै पर्छ।
त्यो सोच्दै गर्दा अर्को सोधौँ।
ल।
Who's got the best skin according to you?
I think Miruna Magar has good skin. Looks like she does.
She does. She does. She does.
Miruna Magar has good skin.
Right. Best smile.
Ryu, तिमीले मिस नेपाल बेस्ट स्माइल जिता होइन? अँ, you.
Oh, she remembers.
Of course I do. के भने बहिनी पो हो त।
Okay, best smile goes to me, guys.
A crown लगाइदियो, Invisible crown.
Yeah.
खानाहरू डर लाग्यो फेरि अहिले।
Oh, yeah. Okay, most foodie that you know.
Foodie? I have a lot of friends who are foodies and everything. So मिडियामै त मैले कोसँग त्यस्तो सङ्गत गरेको छु र foodie?
Oh my God, बास्ना आइसक्यो।
त्यही भने कस्तो मिठो बास्ना छ। अब यो पानी सुक्न लाग्यो। I think Jenisha Moktan is foodie. She loves her food as well.
Okay.
यो मलाई खाइस् किन म कहिले खा है।
किन नखानु?
टक्क भएको छ।
टक्क भएछ।
दुईजना सँगै।
एक्ज्याक्टली, टक्क भएको छ क्या, टक्क भएछ।
ल अब म मसला हाल्छु ल, बिफोर I forget.
हस्, So अब हामी पोर्कमा मसाला हाल्दैछौँ। ओके, प्याज।
मजाले यो
यो त मैले नयाँ तरिका देखेँ, पहिला सबै मजाले भुट्ने अनि मात्रै हाल्ने।
पानी सुकायो भने चाहिँ त्यसको फ्लेभर मजाले सबै अगेन सबैको आफ्नो पकाउने तरिका होला। अब कतिजना यहाँ किराँतीहरू लिम्बूहरूले फेरि के गरेर बना भन्नु होला। अब पकाउनु त पकाउने नै हो, आफ्नै तरिका हुन्छ। यो एकछिन भुटिनुपर्छ, त्यही भएर यो पकाउने चाहिँ एकदम लामो प्रोसेस छ क्या। अनि मलाई चाहिँ प्रेसर कुकरमै पकाउनु मन लाग्छ, किनभने म चाहिँ यो पोर्क चाहिँ स्पेसली प्रेसर कुक गर्नुपर्छ जस्तो लाग्छ।
Right, मजाले पाक्नु पर्यो।
It's very good, ब्याक्टेरिया पनि मर्छ होइन, के ब्याक्टेरिया छ भनेदेखि।
सो दिदी प्याज हाल्नुभयो। What's next?
अब यो भुटिनुपर्छ पहिला, एकैछिन भुटियोस्।
Okay, प्याज।
खानाको छ नि एउटा चाहिँ के हो भने एनर्जीमा बिलिभ गर्ने भएको भएर चाहिँ खाना बनाउँदा हामीले कसरी बनाउँछौँ त्यो हाम्रो एनर्जी चाहिँ फुडमा पास अन हुन्छ, अनि खाने मान्छेलाई चाहिँ त्यसको प्रभाव पर्छ क्या।
That matters a lot.
त्यही भएर खाना बनाउने बेलामा चाहिँ एकदम स्ट्रेसमा दुःखी भएको बेलामा नबनाउनु हुन्छ। स्ट्रेस कुकिङ पनि गर्छन् कतिजनाले, र it passes on and that energy transfers on to the next person के।
Wow,
so I'm hoping आजको यो पोजिटिभ एनर्जी चाहिँ यो खानामा जाओस् भनेर चाहिँ होप गरिरहेको छु।
जस्तो एनर्जी भयो भने हामी खानालाई भेरी छौँ।
जस्तै खाना खाएपछि कहिलेकाहीँ मान्छे एकदम बिरामी हुन्छ नि, त्यो फर नो
तर मान्छेले भन्छ नि food you have to make it with a lot of passion and love भन्छ नि, त्यही भएर पनि होला सायद।
लभ हो। अब लभ त सधैँ आउँदैन नि त, अब कहिलेकाहीँ you know what I mean. तर सकेसम्म चाहिँ खाना बनाउने बेलामा चाहिँ लामो सास फेरेर नेगेटिभ एनर्जीलाई
सकेसम्म चाहिँ साइडमा राखेर।
साइडमा राखेर बनाएको राम्रो मानिन्छ।
राइट. ओके, सो अघिको क्वेसन्समा मेरो दुईवटा टाइटल्सहरू बाँकी नै छन्।
क्या मजा लागिरहेछ।
Let's continue.
के बाँकी छ अब?
Okay, so everyone consider you to be very bold, Miss Nepal, होइन? But according to you, who is the boldest person?
tag लागेछ bold. Oh, Jyoti Magar and Rekha Thapa, my favorite, my favorite एकदम। उहाँहरू ट्याग tag tag.
Jyoti ji त has been part of our show.
म त ज्योति मगरको फ्यान हो, फ्यान गर्ल, एकदम fan.
म पनि हो, म पनि हो, म पनि।
And she is so comic के, यति हँसाउनुहुन्छ उहाँले। एउटा दुईवटा सोमा गएको देखाएको थिएँ मैले होइन, हँसाएर हँसाएर मार्छ सिस्टरले।
हजुर, हाम्रो सोमा पनि आउनुभयो नि त उहाँ, अनि she had a lot of fun.
अँ, मलाई त फ्यान ज्योति मगरको, नो फिल्टर्स चाहिँ उहाँ हो एकदमै।
हो, अनि रेखा दिदी,
अझै उहाँ जतिको बोल्ड भने के हो भन्ने पनि हुन्छ होइन, तर उहाँले चाहिँ फ्याट फ्याट भन्नुहुन्छ नि, त्यति मैले पनि भन्नु सक्दिनँ होला के।
नो, उहाँले त र्याक र्याकै बनाइदिनुहुन्छ नि होस्टहरूलाई।
अँ, मनपर्छ मलाई त, एकदम मनपर्छ त्यो चाहिँ बब्बाल। यस, अनि म हेर्छु, यस ज्योति गो ज्योति, या साइडमा बसेर।
Good choice.
अदुवा हालौँ, सबै नै हालिदिन्छु।
कतिजनाको मुख रसाइसक्यो उहाँ, हामीलाई हेरिरहनु हुने दर्शकहरूको।
यो अलिक थोरै भयो होला, लसुनको पेस्ट निकालिदिउँ न।
हजुर, निकाल
अँ,
लसुन।
लभली।
अदुवा लसुन हाल्यो हामीले। यो मजाले एकछिन मासु मासुमा छिर्नुपर्छ अनि बल्ल टेस्ट आउँछ, नत्र भए यो अदुवा लसुन गनाउने चान्सेस हुन्छ राम्रोसँग चलाएन भने।
हस्स बास्ना आउँछ नत्र। राइट।
अनि त्यसलाई मासुमा फेरि मसलाहरू गनायो भने चाहिँ त्यति मजा आउँदैन कि।
सो the तपाईँको रुटिन चाहिँ how is like your routine from morning to evening? के गर्नुहुन्छ?
विकडेजमा अब चाहिँ छोरा अब 8 वर्षको भयो, ग्रेड 3मा छ, बिहान 5:30 बजे उठ्नुपर्छ।
वाउ।
7 बजे त म स्कुल पुऱ्याउनु पर्छ होइन, त्यो भयो।
स्कुल पुग्नु।
अनि पहिला आफू उठ्यो, उसलाई उठायो, breakfast and everything get ready. अनि स्कुल गएपछि then I come home, have breakfast, do my yoga, अनि मेरो रिसर्चको कामहरू गर्छु, म मेरो कन्टेन्टहरू हेर्छु, अब के गर्ने, के नयाँ गर्ने, कसलाई गेस्ट बोलाउने अथवा के काम मेरो छ भनेर। मेरो मर्निङ चाहिँ एकदम वर्किङ टाइम हो क्या।
वाउ।
त्यसपछि लन्च सन्च खाएर अनि सुटमा जानु छ भने सुटमा जान्छु मोस्टली। त्यसपछि मान्छेहरू भेट्नु छ भने भेट्छु, अनि म धेरै जसो घरमै हुन्छु। अनि विकेन्ड्समा सकेसम्म अब I try to give myself time, किनभने स्केड्युल हेक्टिक भएपछि अलिक मी टाइम एकदम चाहिन्छ, स्पेसली फर मदर्स अल्सो होइन, सबै घरको हेर्नु पऱ्यो, बच्चा, this and that, so I give time for myself. अनि म ट्राभल पनि धेरै गर्छु।
Yeah, I see you driving everywhere.
I love driving. Highway त मेरो फेभरेटै हो ड्राइभ गर्नु भनेको त।
Long, long drives. है।
मसला हालिहालेँ।
ड्राइभ गरेर is it like a therapy for you?
एकदमै बहिनी, अब काठमाडौँ यति क्राउडेड पनि भइसक्यो होइन, पहिला जस्तो त्यति काठमाडौँमा कन्टिन्युसली बस्नलाई पनि गाह्रो गाह्रो हुन थालिसक्यो। अनि मलाई फेरि मैले आफ्नो यो रिसर्चहरू गरिरहेको क्रममा चाहिँ सकेसम्म म पूर्व नै गइरहेको छु धेरै। त्यो भयो भने मैले आफ्नो कन्टेन्टमा के गर्ने, मैले आफ्नै कल्चरको बारेमा के जान्न सक्छु भन्ने चाहिँ मलाई इच्छा लाग्छ। अनि त्यो भएको भएर म धेरै जसो पूर्व जान्छु, अनि कामले गर्दा अरू ठाउँहरू गइरहेको हुन्छु।
अनि पश्चिमहरू चाहिँ कतिको भिजिट गर्नुभएको छ दिदी?
त्यति गएको छुइनँ म, त्यति धनगढी नेपालगञ्ज चाहिँ गएको छु पहिला पहिला, अब सोहरू गर्दा, इभेन्टहरू गर्दा, तर घुम्नलाई नै भनेर चाहिँ गएको छुइनँ, छैन।
हाम्रो घरतिर साइड लाइक धनगढी, नेपालगञ्ज। हजुर। जानुभएको छैन।
किनभने जहिले पनि पहिला ट्राभल गर्दाखेरि चाहिँ कस्तो भने एकाग्र त्यो एकोहोरो म काम गर्यो आयो, काम गर्यो आयो, जहाँ गए पनि क्या छैन, घर आइहाल्नु पर्ने थियो।
ओके। एक्स्ट्रा डेज बस्ने भन्ने छैन।
अब अहिले चाहिँ ठ्याक्कै उल्टो भएको छ क्या, अहिले चाहिँ कहिले निस्कु, कहिले जाऊँ, कहिले ठाउँ एक्सप्लोर गरौँ, कहिले बुझौँ यस्तो भन्ने हुन्छ क्या अहिले चाहिँ।
भन्ने हुन्छ। But I would recommend you to go दिदी, सुदूरपश्चिम साइड पनि। It's really beautiful होइन?
जान्छु म,
तपाईँले पिक्चर्सहरूमा त हेर्नुभयो होला खप्तडहरू।
अफकोर्स जानु मन छ
It's very beautiful. Doti दिपायलतिर अब धनगढीहरू त एकदम प्रोग्रेस भइसक्यो धेरै नै।
है।
It's like a city.
म त धेरै वर्ष भयो नआएको, 10 वर्षै भयो होला नेपालगञ्ज धनगढीहरू नगएको।
Wow, it's अहिले त अब त्यो वाउ यही हो पहिलाको धनगढी भने जस्तो भइसक्यो होइन, अति नै धेरै डेभलप्ड। फेरि इन्डियाको बोर्डर पनि भयो होइन, त्यसको इन्फ्लुएन्स अलग्गै छ त्यहाँ। भोक भोक लाएर आउनु थालेँ अब चाहिँ पाक्न पाक्न लाग्यो।
मैले यसलाई भुरिनँ है, म यत्तिकै हालिदिन्छु यो सिटी लाए सिटी लाउनै पर्छ, पाकिहाल्छ।
हस् मजाले। वेद त सास फेरेर बसिरहेछ कतिखेर।
यस्तो राम्रो कलर निस्किँदैछ क्या यसको,
गाइज गेट रेडी, मालविका दिदी हेज टु have पलेटी कसेर ग्वाम ग्वाम है यो।
एकदमै। चम्चाले, काँटा चम्चाले खाइँदैन बहिनी आज।
Wow, the freshest pork by Malvika Subba.
खासमा पोर्क बनाउँदा तेलै चाहिँदैन क्या भन्ने हो भने, यसकै बोसो पग्लिन्छ।
आफ्नै यसकै निस्किन्छ नि त।
यो मजाले पकाएको छु कि मैले आज, त्यही भएर पनि हो।
Wow, wow, that's a lot of oil the.
या
मजाले निस्केछ ल। अब साग
साग हाल्नु पर्ला, साग।
100मा मात्रै रहेछ।
मैले सानो गरिदिएर आएको, डरला भनेर।
सो म यो साइड लगाइदिउँ तेल चाहिँ।
हुन्छ हुन्छ हुन्छ।
सो यो तेल एकछिन राखेर पछि फ्रिजमा राखेर we can use it again भन्नु।
फेरि यो सागको पनि पानी निस्किन्छ, त्यही भएर एकैछिन चाहिँ यसलाई अलिकति कुक गर्नुपर्छ। त्यो ग्रिन र मासु रेडी भयो।
सो it's cook दिदी।
फेरि
Okay, wow, look at the colour, त्यो हरियो र रातो मजाले आएछ है रङ पनि। ल अब खाउँ, भोक लाग्यो।
हस्, म हालेँ ल, म त्यहीँ हालिदिन्छु, सजिलो हुन्छ यो, किनभने अलिक भारी छ धेरै।
ल यसैमा हालिदिनुहोस्। ल बाल्ट्राको प्रेसर कुकरले पनि जस्टिस गर्यो है।
गाउँ होस् या सिटी, अब हरेक घरमा बज्छ बाल्ट्राको सिटी हो नि त फेरि।
वाउ, के पाक्दैछमा पनि बाल्ट्राको सिटी बज्यो।
एकदम बज्यो बाल्ट्राको सिटी। अलिक फत्केको छ आज मासु। यो बोसो मजाले पक्लेको छ है। कति हालौँ? यस्तो राम्रो फ्लेभर र टेस्ट आएको छ कि होइन, ह्याप्पी के।
बास्ना पनि। So proud.
So proud.
Lovely. Well, यो बाल्ट्राको जादु सँगसँगै मालविका दिदीको हातको जादु पनि यहाँ देखिन सक्नुहुन्छ तपाईँहरूले। यो मलाई लाग्दैन आज क्यामेराले यसलाई जस्टिस गरिरहेछ होइन।
छैन, छैन, छैन। I hope it does.
I hope it does too. तर यो किनेमा र पोर्क साग रेडी भइसकेको छ। यो सेलाउनुभन्दा अगाडि चाहिँ हामीले खानै पर्ने हुन्छ यो, र क्रुलाई पनि खुवाउनु पर्ने हुन्छ। So you guys, I'll see you in next segment. The moment of truth. Or the moment of pork.
म पास भइसक्यो, मलाई थाहा छ।
दिदी, तपाईँ, I think तपाईँ flying colors, with flying colors तपाईँ पास हुनुभएको छ होइन?
So confident. एकदमै, एकदमै, एकदमै।
अब सो त मेरो हो, तर खाना आज भान्से तपाईँ भएर why don't you serve me?
हस्, भइहाल्छ नि, अफकोर्स।
म पनि अचार चाहिँ हालिदिउँ दिदी।
ल।
किनेमा चाहिँ मैले कति पछि किनेमा खान लाग्यो यार।
मैले फर्स्टमा हालेँ ल यता।
ल नो इस्युज। ल, भोक पनि मजाले लाएर आयो ठ्याक्कै।
लन्च टाइम भयो।
त्यो भोक नलाग्नेलाई पनि लाग्छ यो पोर्क देख्दाखेरि।
कति भात हालिदिउँ भन त?
भक पुग्छ Thanks.
हो? हालिदिन्छु म त। I love my किनेमा। म त ब्याचेसमा बनाउँछु।
ओके,
म हालिदिन्छु पहिला।
अनि फ्रिजमा?
अनि फ्रिजमा हालिदिन्छु। अनि 3-4 दिनसम्म खाइदिन्छु क्या, त्यो भयो भने बनाइराख्नु परेन नि।
वाउ।
मैले अलिक स्पेसिङ गरेँ जस्तो लाग्यो।
I really hope, होइन ठिक छ the, it's okay. I really hope यो क्यामरामा कतिको जस्टिस गरेको छ होइन, बट मैले त टेस्ट पनि गरिसकेँ, म I can't weight, हातै त्यहीँ गइरहेको छ मेरो।
अलिअलि।
र this must be the first episode जहाँ मैले एक्चुली हातले खाना खाँदैछु आज।
ए, हातले खाना त मजै आउँदैन नि, oh my God.
यो त त्यही त। अनि आज चाहिँ म मजाले गम गम दिदीले भनेको स्टाइलमा खुट्टा माथि राखेर र यो दाल खाम होइन, यो चाहिँ not quite कालो बट ठिकै छ।
ल। म कालो दाल पनि बनाइदिन्थेँ खासमा, तर अति टाइम कन्ज्युमिङ हुन्छ भनेर फेरि हामीसँग दुइटा मात्रै थियो नि त।
त्यही त।
ल, स्टार्ट गऱ्यौँ है।
ल, ओके।
खाऊँ त।
दिदी, यो पोर्क चाहिँ it's just मुखमै बिलाइरहेछ, त्यति सफ्ट टेन्डर छ। म कुनै फुड को रिभ्यू गर्ने जज क्रिटिक त होइन, तर this is really good.
क्रिटिक होइन।
The Next time please मेरो हस्बेन्डलाई अलिकति बनाएर पठाइदिनु न है।
Thank you. हस् हस् हस्, हुन्छ, अफकोर्स।
उसले त यो त he'll drool over this. Wow.
मेरो सोमा पनि आइदिनु भएको थियो उहाँहरू, त्यसको लागि मौखिक रूपमा धन्यवाद भने। अब मासु नै बनाएर पठाइदिन्छु। खुट्टी खानुहुन्छ उहाँले?
Wow. Guys, यसको लागि हामीलाई टाइम दिनुहोस् अलिकति है, बरु कट गर्नुपर्छ भने गर्नुहोस्, तर यो खाना नसकाइ हामी उठ्नेवाला छैनौँ।
म चाहिँ फेरि कहिले आफूले बनाएको खाना आफूलाई चित्त बुझ्दैन, अरूलाई चाहिँ क्या मन परिरहेको हुन्छ है। आज चाहिँ मलाई एकदम चित्त बुझ्यो आफूले पकाएको खाना।
साँच्चै नै यस्तो प्याट अन your back.
धन्यवाद। नगेन नगेन।
Really good. तपाईँले अघि भन्नुभएको जस्तै हो कि the, how much passion you put into cooking कि त्यो चाहिँ सोज त्यो टेस्टमा क्या।
हो। आज मेरो एनर्जी एकदम पोजिटिभ छ भन्न। मजा आयो।
पिरो पनि ठिक्क, यसमा अझै पिरो पनि बनाउन सकिन्छ नि आफ्नो टेस्ट अनुसार।
अकबरे हाल्यो भने त अकबरे हाल्यो भने त सकिएको, केही चाहिँदैन हाम्रो पूर्वेलीहरूलाई।
यो किनेमा मात्रै चाटेर पनि बस्न सकिन्छ है, क्या मिठो भएको।
कतिजना किनेमाको टेस्ट मन पर्दैन नि फेरि।
मलाई चाहिँ फर्मेन्टेड एकदम मिठो लाग्छ कि जे पनि।
है, हाम्रो किराँती फुडमा पनि एकदम फर्मेन्टिङ कल्चर छ, त्यो भएको भएर किनेमा त is the best.
म किनेमा to kimchi, anything fermented, gundruk, tama, love.
हात चाट्नुपर्छ।
अहिले हात पनि चाट्नु, फिङ्गर लिकिङ गुड भने यो हो। I swear, मैले मेरो वर्ड्सहरूले पनि जस्टिस गर्न सकिरहेको छैन, तर एकदमै नै मिठो भएको छ यो। तपाईँहरूलाई एक्जाजुरेट गरेको जस्तो लाग्ला, ठिकै छ लागोस्, तर यो साँच्चै नै मिठो भएको छ।
म पास भएँ, म खाना बनाउन सक्छु भन्ने मैले साबित गरिदिएँ।
With flying colours.
कोही मान्छे आउँदाखेरि अरू के बनाउनै मन लाग्दैन कि, पोक साग त कम्पलसरी भइसक्यो कि मेरो घरमा।
र है, तपाईँको स्टोरिजहरूमा देखिरहेको हुन्छु दि मैले तपाईँहरूको फ्रेन्ड्सहरूसँग गेट टुगेदरमा। आउँदैछ है, क्रुलाई पनि आउँदैछ है, क्रुको लागि पनि छ है भन्नु भन्न खोजेको, हाम्रो पेट नदुखाउनु होला
मजा आयो।
है। मैले त पलेटै गर्छु।
कसै कसै पनि हिल्ला भएर अप्ठ्यारो भयो कि।
There's nothing like eating with hands के, तर
है, best experience, best feeling ever.
हो, सेटिस्फाइड हुने क्या, त्यो आत्मसन्तुष्टि भन्छ नि।
खाएँ मैले त।
खान्न।
खान्छु। मलाई फेरि बोसो मासु मनपर्छ क्या एकदमै।
तर तपाईँ बोसो खानुहुन्छ जस्तो हुनु छैन हेर्दा। खाएको कता जाने हो?
अरू कुराले बर्न आउट गर्ने हो नि त, सधैँ त खाने होइन नि त, सधैँ खायो भने त अब।
अँ, त्यो पनि छ। This is finger licking good for me दिदी।
एकदमै finger licking. Thank you.
Thank you so much. अलिकति यिनीहरूले बचायो भने आजै म मेरो हस्बेन्डलाई लिएर जान्छु, तर लाग्दैन मलाई यो बच्छ जस्तो।
मलाई पनि लाग्दैन।
So thanks to Malvika Di and thanks to you guys for watching. Tara, we are going to come back with our another segment, Mato Swad ra Sambad with Malvika. Stay tuned. Mato presents Swad ra Sambad with Malvika यहाँलाई स्वागत छ र हामी अब हाम्रो एउटा च्यालेन्जिङ सेगमेन्टमा छौँ, जहाँ म मालविका दिदीलाई केही क्वेसन्सहरू सोध्नेछु र युजली हामीले गेस्टलाई हेरिकन कसैलाई मेलोडी, कसैलाई मुभी, डिफ्रेन्ट खालको क्वेसन्सहरू सोधिरहेको हुन्छौँ अकर्डिङ टु their field. र because Malvika दिदी represents pageantry, also television, we going to ask questions about pageantry and
यो त खाना पकाउनु भन्दा गाह्रो होला जस्तो छ। हट सिटमा मलाई यस्तो क्वेसन्सहरू कस्तो गाह्रो लाग्छ।
अनि तर सजिलो सजिलो छ the. The main thing is यदि आएन भने आएन भनेर you can take a shot. This a very healthy karela shot दिदी।
हजुर।
तपाईँले हामीलाई एकदम मिठो पर्क र किनेमा खुवाउनु भयो, म चाहिँ तपाईँलाई I'm sorry, but म यसको कम्पनसेट गर्नेछु by the end of the show.
हस्, हुन्छ हुन्छ।
So are you ready for it? You don't get more than 10 second to answer.
ल।
10 सेकेन्डमा if you don't, just take a shot है त।
Shot, okay.
Ready? Okay, the first question goes like this. She won Miss World 1994, also a global icon, interviewed by Woo, there you go.
Aishwarya Rai.
Okay. This country won pageants, Miss World, Miss Universe, and many others 61 times so far.
Ooh, that's tricky. Venezuela?
You have to take a shot, baby. It's United States of America.
Oh, really?
Yeah, USA.
जे जुन चाहिँ लिँदा पनि हुन्छ नि त, होइन?
जुन चाहिँ लिँदा पनि हुन्छ अब।
यो कागती हो।
ल, अहिले कागती खायो, नेक्स्टमा करेला। ला ला। Okay. Okay. She was 1951 Miss World from Sweden, crowned in bikini and created a lot of controversy.
यो त थाहा छैन है मलाई। म international पेजेन्टको खास चाहिँ केही पनि थाहा छैन।
One of the very first. One of the very first. Okay, she was Armi Kuusela.
No idea.
Okay.
No idea.
केही छैन, no worries.
नेपालको सोध, सबै भनिदिन्छु म।
म पनि। हाम्रो नेपालमा पेजेन्टको हिस्ट्री त्यति लामो छैन, त्यही भएर पनि हामीले एकदम
Damn. यो त के अरे, अँ त्यो त हो, किन नभने?
दिदीले त, wow, she's so honest. She had all of it. Not necessarily.
I didn't know that. Next time I'll take a sip.
Okay. Another question है त। Rama Singh is the first TV presenter of Nepal, होइन?
Oh,
But she's also a very reputed personality in different field. What is it?
football.
Ooh, lovely, lovely, Didi. She was a captain for women's national football team.
थाहा छ मलाई। मैले उहाँलाई दुईचोटि उहाँसँग मेरो कन्भर्सेसन भइसकेको छ, so that's how I know.
होइन? Okay. तपाईँ 2002मा मिस नेपाल हुनुभएको, त्यो बेलामा मिस वर्ल्ड कसले जितेको थियो? She was from Turkey.
नामै थाहा छैन, नो आइडिया।
Forgot, 22 वर्षको कुरा सोध्दैछ।
Azra Akin. Her name was Azra Akin.
Something like that. December 7 चाहिँ याद छ मलाई, मिस वर्ल्ड र मिस नेपाल एकै दिनमा भएको थियो क्या।
ए, oh, lovely. ल, अर्को है त, who's the president of Miss World? त्यो त I'm sure you know.
Julia Morley हो, but there has been rumors that there's a change, so I'll stick with Julia Morley.
That's the answer. That's the answer we got to है त। Well done, the अर्को छ,
गाह्रै
who was first documented tribe of Nepal?
Tribe? Documented? Like कस्तो Documented?
Tribe. Documented tribe, like in papers, like in black and white.
आफ्नो भन्नुहुन्थ्यो खासमा त, किनभने हाम्रो त more than 5,000 years of history छ, होइन?
They are the first. You can take a guess, saying आफ्नै पनि।
This is so tricky.
5, 4, 3.
म किराँती नै भन्दै ल।
त्यही नै हो दिदी। That's why we asked you this question.
Oh, shit, yeah, we have more than 5,000 years of history.
Yes. मैले त्यो यहाँ पनि लेखेको छ। ओके, अर्को, नेपालमा गरिएको आफ्नै होम ग्रोन पहिलो रियालिटी टिभी सो के थियो?
नेपाली तारा।
अर्को एउटा हिन्ट दिन्छु, नेपाली तारा चाहिँ होइन, and it's directed by Sambhujit Baskota. It was directed by Sambhujit Baskota.
ओहो, डान्सिङ हो कि सिङ्गिङ हो? सिङ्गिङै होला।
त्यसमा सबै थोक, it was like जस्तै अहिले हामी गट ट्यालेन्टहरू हेर्छौँ, त्यस्तै नै थियो।
प्रतिभाको डबली।
Wow, so impressed. Okay, यो चाहिँ अब अलिक इन्फर्मेसन जस्तो पनि छ, एकदमै पपुलर भएको कुरा हो, सायद यहाँलाई थाहा होला। स्टिभ हार्भीले रङफुली डिक्लेयर गरेको थियो मिस कोलम्बियालाई मिस युनिभर्स भनेर 2015मा, होइन? Who was the original winner?
Philippines.
Lovely. Oh my God. No wonder why she's beauty with brain. Well done.
थाहा भएको, थाहा भएको। म त Television कहिले, नेपाल टेलिभिजन कहिले इस्टाब्लिस भएर सोध्छ कि जस्तो लागेको थियो।
Well done.
1983।
ल, एउटा लास्ट ट्रिकी क्वेसन, टिभीलाई, टेलिभिजनलाई नेपालीमा के भन्छ?
ओ नो, मलाई थाहा थियो यो। दूरभाष यन्त्र त हामीले उसलाई भन्छौँ, होइन, के अरे फोनलाई भन्छौँ।
दूरभाष यन्त्र?
होइन?
दूरदर्शी यन्त्र भन्दो रहेछ टेलिभिजनमा।
समथिङ दूर समथिङ त्यस्तै नै हो।
No punishment for this. This was just
Thank God.
Okay, यो चाहिँ हाम्रो अमन यो अमन दाईको तर्फबाट आएको।
किन जान्ने भयो तपाईँ? कस्तो टेलिभिजनको निकनेम भने?
सो होइन, एकदम डेरोगेटरी टर्ममा चाहिँ टेलिभिजनलाई के भन्छ? टेलिभिजनको एउटा निकनेम छ अरे कि?
समथिङ बक्स, होइन?
She is a genius.
Something box. What is it? Oh my God, what is it? Something box.
Like
Juke box, something box. के box?
Idiot box.
Idiot box, yes.
Ah, well done, Malvika Didi. Well done. You did really, really well. मलाई सोधेको भए त म धेरैवटा करेला सर्ट खानु पर्थ्यो। अब एन्सर हेर्दा त आफूलाई सजिलो लाग्छ, बट वेल डन मालविका दिदीलाई माटोको तर्फबाट गिफ्ट ह्याम्पर ल्याऊँ। यो छोइदिनु दिदी। This is माटोको, यसमा सबै कुरा छ अहिले हामीले पकाएको खानेकुराहरू।
I love.
Yes.
I love it already.
It's all Fresh, it's all organic.
Love it already.
घिउदेखि लिएर सबै कुरा छ the. This is for you to take home.
Thank you.
I need help. त्यसै गरी कान्तिपुर हलिडेज, हाम्रो हलिडे पार्टनरको तर्फबाट यहाँलाई पोखरामा दुईजनाको लागि अतिथि रिजोर्ट एन्ड स्पाको
हजुर। म छोरालाई लिएर जान्छु। Holiday.
Holiday in Pokhara, one night, all inclusive.
Thank you so Thank you.
Thank you so much. So Kantipur Holidays चाहिँ हाम्रो holiday partner हो दिदी, and they specialize in making your itinerary according to your budget. And you can choose the country and they'll make your itinerary.
Perfect.
So thanks to Kantipur Holidays, and now I'm more excited because she really is beauty with brain. किनभने I think one of the best गर्नुभएको सेलिब्रिटी हो हाम्रो सोमा।
खाना पनि मिठो बनाएँ, आन्सर पनि राम्रो दिएँ।
Yeah, yes, absolutely.
Full on entertainment पनि दिइरहेको छ ब्याक क्रुहरूलाई पनि एकदमै।
र अब चाहिँ हामी लाग्नेछौँ बाल्ट्राको जादु सेगमेन्टमा। दिदी, यो सेगमेन्टमा चाहिँ I ask you food ट्रिभियाको, food सम्बन्धी केही क्वेसन्सहरू, इन्टरनेसनल नेपाली क्वेसन्सहरू हुन्छ खाना सम्बन्धी।
गाह्रो होला।
केही फरक पर्दैन, यो गाह्रो भयो भने पनि। यो चाहिँ खास किन हामीले गरेको भन्दाखेरि थाहा नभएको, मैले आफैले सोद्धाखेरि पनि कति कुराहरू थाहा पाइरहेको हुन्छु। सो हेर्ने मान्छेले पनि ए यो यस्तो रहेछ है भनेर एउटा information, knowledge just to give it out होइन टु the audience, त्यसको लागि हो। So you don't have to be very conscious about it है। आउँछ भने आउँछ, म तपाईँलाई अप्सन्स पनि दिन्छु।
सो आउँदैन भने you can just pass.
हस्।
यसमा कुनै पनिसमेन्ट छैन, don't you worry.
हस्।
No karela to melt that pork. To melt that pork. So, okay, are you ready?
Ready.
Okay. What fruit or seed is mistaken for a nut? Cashew, almond, raisins.
फेरि सोध्नु त, what fruit?
यो मध्ये कुन चाहिँ फ्रुट वा सिडलाई नट्स भनेर मिस्टेक गर्छौँ हामी, नट्स भन्छौँ भनौँ न? क्यास्यु, आलमन्ड, रेजन्स, काजु, बदाम वा किसमिस?
नट्स भनेर हामीले
हामी नट्स भन्छौँ, तर त्यो नट्स चाहिँ होइन।
किसमिस होला होला।
Amazingly, it's almond, दिदी।
Really?
Yes.
I didn't know that.
So we mistake it for a nut, but it's actually seed रहेछ क्या है। समथिङ न्यू होइन, हामीलाई, मलाई पनि थाहा थिएन यो। What is the main ingredient of ice cream? Sugar, colors, milk. Ice cream बनाउँदा चाहिने सबैभन्दा इम्पोर्टेन्ट इन्ग्रिडियन्ट, सबैभन्दा मेन इन्ग्रिडियन्ट के हो? चिनी हो, दुध हो वा फ्लेभर्स, कलर्स हो?
दुध हो जस्तो लाग्छ मलाई चाहिँ।
That's correct.
त्यो भएन भने त कसरी बन्छ ice cream फेरि?
That's correct. र यो भेजिटेबल मध्ये, यो भेजिटेबल फ्रुटहरू मध्ये सबैभन्दा धेरै भाइटामिन ए कुनमा पाइन्छ है त? टमेटो, गोलभेडा, स्पिनच, साग वा क्यारेट, गाजर?
I'm confused between tomato and gajar.
Okay, you have to answer one.
Gajar?
Yes.
Thank God.
एकदमै धेरै हाई भाइटामिन ए हुने फ्रुट भेजिटेबलमा पर्छ त्यो है। अर्को, योहरूमध्ये, यो तिनवटा अप्सन्स मध्ये कुन चाहिँ फ्रुट चाहिँ एकदमै एकदमै हजारौँ वर्ष अगाडि चाहिँ कल्टिभेट गरिएको थियो? एप्पल, स्याउ भइहाल्यो, त्यसरी टमाटर भइहाल्यो, त्यसरी अन्जिर, फिग्स भन्छ त्यसलाई, कुन थियो होला?
एप्पल, अनि के थियो अप्सन?
एप्पल, टमेटो अनि त्यसरी फिग्स, अन्जिर।
ओ, एप्पल टमेटो त कमनै भयो। I'll go with figs.
That's the correct answer. Lovely, lovely. ल, ओके। अर्को, स्पेसमा ग्रो गरिएको पहिलो भेजिटेबल कुन थियो? क्यारेट, फेरि again tomato, potato.
I'll go with tomato. I don't know.
It's potato.
Oh, okay, मलाई टमेटो चाहिँ अझै ग्रो गर्न सजिलो हुन्छ कि जस्तो लागेको थियो क्या त्यो।
स्पेसमा लागेर, बट अमेजिङली आलु रहेछ है। ओके, अर्को, which country has the lowest meat consumption rate in the world? सबैभन्दा धेरै कम मासु खाने कुन चाहिँ देश हो? China, Nepal, India.
China त होइन होला।
They eat a lot of meat.
अब नेपालीहरूले पनि धेरै नै मासु खानुहुन्छ। इन्डियामा चाहिँ धेरै भेजिटेरियन हुनुहुन्छ होइन, नेपालमा पनि धेरै भेजिटेरियन हुनुहुन्छ।
तर अब population.
India?
Yes, it's India. So maximum, the most number of vegetarian is found in India. Wow.
Thank.
Okay, thank God. Okay, globally, which country is rice producing country? भनेर भनौँ न, चामल उमार्नलाई एकदमै नम्बर वान कन्ट्री भनेर कुनलाई चिनिन्छ ग्लोबली? चाइना, जापान, नेपाल। सबै राइस खाने।
जापान त होइन, नेपाल त हुनुपर्ने हो, तर नेपालले बाहिरबाटै लिएर हुन्छ, so I'll go with China.
That's the correct answer. Wow. Okay, अर्को लास्ट है त। What was the original name of Snicker? Snicker भन्ने चक्लेट जुन छ, त्यसको ओरिजिनल नाम के थियो?
Chocolate.
KitKat, Dairy Milk, Marathon.
चक्लेटको
नाम ओरिजिनली स्निकर थिएन रहेछ।
डेरी मिल्क त एकदम पुरानो चक्लेट हो होइन, किटक्याट होइन होला। Marathon could have been Snickers.
Wow.
कस्तो नाम हो त्यो म्याराथन दौडिनलाई।
So Snickers बनायो। That's the correct answer, Didi. Wow, well done. Malvika Didi acing this game in every, acing this show in every segment.
हजुर, धन्यवाद।
So बाल्ट्राको तर्फबाट यो बाल्ट्राको जादु सेगमेन्ट थियो दिदी। सो तपाईँलाई, बाल्ट्राकै एम्बेसडरलाई यो मोमो मेकर, यो मोमो मेकर चलाउनु भएको थिएन?
धन्यवाद। मेरो घर नै बाल्ट्रा भइसक्यो। यो चाहिँ मैले चलाएको युज गरेँ, घरमा छैन भनौँ न यो चाहिँ, यो वाला चाहिँ।
Oh wow, so good that we chose this.
A
So यो चाहिँ इलेक्ट्रिक मोमो मेकर रहेछ। If you guys also want electric momo maker, Baltra has it all for you. Alright, so अबको last and the shortest segment पछि हामी बिदा माग्नेछौँ। But I'm really excited for this challenge to give Malvika Didi, and she's aced सबैमा, योमा पनि definitely she'll just rock it.
I'll try. कोसिस।
Alright, हामी आजको लास्ट सेगमेन्टमा छौँ दिदी, and this segment is Baltra Juicer Challenge. So तपाईँले चाहिँ हामीले एकदम सजिलो बनाइरहेको छ एक्चुली तपाईँलाई।
ओके।
काटेर अलरेडी राखिसकेका छौँ। 1 मिनटभित्र यो ग्लास फुल हुने गरी जुस बनाउनु पर्यो। अरेन्जेस पुगेन भने we have enough supplies, तर त्यो 1 मिनटभित्र बनाउने च्यालेन्ज चाहिँ तपाईँलाई दिएँ मैले।
ल ल,
Okay, are we ready guys? Are you ready दिदी?
हस्, I think so.
Your time starts now.
यो त अहिले यहीँबाट जुस निस्केला जस्तो छ। Oh my God, this is too difficult. जिन्दाबाद।
गइसक्यो, 10 सेकेन्ड गन दिदी, come on, you can do it.
ल, फोरी भयो, भओस् है।
Juicy but messy.
यो यसमा त बरु आफैले मुखैले टोकेर खाँदा चाहिँ यसको जुसी सबै।
टोक्दै मुखमा हाल्ने क्या ग्लासमा। Oh my God!
I don't think this is possible. यो फुल होला, फुल होला जस्तो लागेन मलाई।
ल ठिक छ, whatever you can. कस्तो हेल्प गर्न मन लाग्यो कि।
क्या मिठो होला जस्तो चाहिँ। के अब कहाँ भ्याउँदै भ्याउँदैन, थाहा नै पाइसकेँ मैले त, अलरेडी गिभ अपै भइसक्यो। ल, 5, 4, 3, 2, 1, 1 minute gone.
ल हालिदिनु त्यति। ल उल्टो भयो कि सुल्टो भयो नि थाहा छैन।
Super fail एक मिनटमा। डन।
Oh God, Didi, yes, no, it's okay.
सकिनँ मैले, sorry Baltra.
तर दिदी tried really well. यो खाइदिउँ।
खाऊ न।
यो एक ग्लास भए खासै मिठो पनि हुन्थेन क्या यो एक। अय्या। Alright guys.
पोसिबलै थिएन क्या त्यो त 1 मिनटमा, त्यो पनि यस्तो कुरा।
छोडाएर राख्दै भए अर्कै कुरा होइन, तर that's the challenge, that's the challenge.
अँ, स्याउको भए त हुन्थ्यो होला होइन।
अब तपाईँलाई त्यो रोटी मेकरमा रोटी कतिवटा बेल्न सक्छ दिनुपर्ने रहेछ है बरु।
I would have done that.
Well, well, well. Alright. अति नै रमाइलो, अति नै मजा आयो यो एपिसोड। खाना पनि साह्रै मिठो खाइयो र दिदीले आफ्नो इन्टेलेक्टको सुपर प्रयोग गरेर दुइटै सेगमेन्टमा खतरा पर्फर्म गर्नुभयो होइन। You can wash hands the.
धन्यवाद। ए होइन, कस्तो मजा आइरहेको थियो चाट्नलाई, भन्नु न। अनि
अनि र before you leave we have some gift hampers.
ए त्यसो भए त हात धुन्छु म।
हजुर, सो यो चाहिँ र ओरिजिन जुन तेल हामीले युज गरेर पोर्क र किनेमा पनि बनायो दिदी। This is chemical free, made in Nepal, no non refined oil. I hope you love it and you'll order more from them once you use it.
Thank you so much.
This is from Raw Origin, हाम्रो oil partner.
Thank you, Origin.
हजुर, अनि त्यसै गरी हाम्रो मेराकी हस्पिटालिटी पार्टनर जहाँ हामीले अहिले सुट गरिरहेछौँ यो एपिसोड, उहाँहरूको तर्फबाट स्पा कुपन छ यहाँको लागि।
अझै छ? Oh, yay! Birthday month is coming.
yes,
No, birthday month is already here.
र
तर यो एपिसोड अन एयर जान्जेलसम्म बर्थडे मन्थ सकिन्छ होला।
बर्थडे मन्थमै हुन्छ होला।
Okay, hopefully.
So यो चाहिँ जिबा नेपालको तर्फबाट they make gifts, customize gifts बनाउनुहुन्छ। They've sent something that you really need, green tea for you. And this, yeah, and then this packaging is already, it's so pretty.
Wow, yay, I love tea. Box साह्रै मन पऱ्यो. It's like so pretty. Thank you.
Thank you so much, Di.
Thank you. I had a lovely time.
Thank you.
खाना पनि खाइयो, गफ पनि गरियो, बेस्ट कम्बिनेसन एभर.
Thank you. गरियो, गिफ्ट पनि लगिँदैछ।
एकदमै लगिँदैछ, कसैलाई दिन्न।
I hope तपाईँहरूले पनि हामीले जतिकै इन्जोय गर्नुभयो होला यो एपिसोड विथ मालविका दिदी। It's always a pleasure.
Yes.
आज गफ गरेर त्यसरी पाइएन खुलेर अरू कुराहरू, अरू गफहरू, तर
नेक्स्ट टाइम चाहिँ बहिनीले मलाई बनाएर खुवाउनु पर्छ है। हाम्रो सबैको खायो, आफूले पनि त।
एब्सोल्युटली। र अर्को ड्यु के छ भने मेरो हस्बेन्डलाई पोर्क बनाएर पठाउने चाहिँ ड्यु छ।
एकदमै एकदमै
So thank you guys. If you've not subscribed to our channel, do subscribe to it. We'll meet you next week with another exciting and delicious episode.
delicious episode.
Till then, you take care.
Bye.